धन राईज्यूलाई टपमा रहेको रिबन काटेर उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जोरदार तालले रिबन काट्नका निम्ति सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। त्यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि माननीय हेमकुमार राईज्यूलाई यो टपमा रहेको अर्को रिबन काटेर उद्घाटन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीको अपेक्षा गर्छु म। धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को रिबन काटेर उद्घाटन गरिदिनु हुन श्रद्धेय यस कार्यक्रमका विशिष्ट अतिथि प्रदेश नम्बर 1 का योजना तथा आर्थिक मामिला मन्त्री माननीय श्री इन्द्र आङ्मोज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले धन्यवाद र स्वागत गरौँ। त्यसै गरी अर्को रिबन काटेर यो पुललाई उद्घाटन गरिदिनु हुन प्रदेश नम्बर 1 का प्रदेश सभा सदस्य माननीय बुद्धि कुमार राजभण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया निरन्तर जोरदार तालीको अपेक्षा गर्छु म तपाईँहरू सबैसँग। धेरै धेरै धन्यवाद। त्यसै गरी माननीय उत्तम कुमार बस्नेतज्यूलाई अर्को रिबन काटेर उद्घाटन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। त्यसै गरी सोलुखुम्बु जिल्ला समन्वयका प्रमुखज्यू जो विशिष्ट अतिथिको रूपमा हामीसँग हुनुहुन्छ वीर कुमार राईज्यूलाई अर्को रिबन काटेर यो कार्यक्रमको यो पुलको उद्घाटन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब हामी यो पुल बनाउँदै गर्दा, यो पुल निर्माण गर्दै गर्दा सम्झौता गरेर, सहकार्य गरेर, समन्वय गरेर यो ऐतिहासिक पुल निर्माण गर्नुभएको छ। उहाँहरू दुवै गाउँपालिकाको प्रमुखज्यूहरूको तर्फबाट पुल उद्घाटन गर्न गइरहेका छौँ। म हार्दिक अनुरोध गर्न चाहन्छु माथिल्लो दुधकोशी गाउँपालिकाका सदस्य अध्यक्षज्यू, त्यसै गरी खुम्बु पासाङ लामो गाउँपालिकाका कार्यवाहक अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु रिबन काटिदिनु हुनको निम्ति। 1 2 3 जोरदार तालीले स्वागत गरौँ। धेरै धेरै धन्यवाद। र हामी दुःखका साथ भन्न चाहन्छौँ, हामी माझ खुम्बु पासाङ लामो गाउँपालिकाका सद्य अध्यक्षज्यू हुनुहुन्न, उहाँको हामी रहिरहेका छौँ। र म श्रद्धेय खुम्बु पासाङ लामो गाउँपालिकाका अध्यक्ष इन्द्रजी शेर्पाज्यूप्रति हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र हामी सम्झिन चाहन्छौँ यतिखेर पुल उद्घाटनको सन्दर्भमा उहाँलाई उहाँको मृत आत्माको चिरशान्तिको कामना पनि गर्न चाहन्छौँ। र अब।
यो असाध्यै नै एउटा खुसीको दिन, गर्वको दिन। हामी प्रदेशकै तर्फबाट हामी सबैलाई चाहिँ यहाँको सोलुखुम्बुवासीहरूलाई म बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। यो सडकमा चाहिँ जोड्ने मनोरूपमा पुल हो यो। देश चाहिँ सङ्घीय प्रणालीमा गइसके पश्चात विकास र समृद्धिमा केन्द्रित भएर हामीले काम सुरु गरे पश्चात हजारौँ सडकहरू बन्दैछन्, हामी उद्घाटन गर्दैछौँ। यस्ता दर्जनौँ सडक पुलहरू बन्दैछन्, हामी उद्घाटन गर्दैछौँ। त्यसो हुँदाखेरि चाहिँ अब समृद्धि र विकासका प्रतिफलहरू एकपछि अर्को पस्कने काम भइराखेको छ। त्यही सिलसिलाकै एउटा महत्त्वपूर्ण कडीको रूपमा चाहिँ यो माप्य दुधकोशी सडकको आज उद्घाटन भएको छ। म सम्पूर्ण सोलुवासी दाजुभाइ दिदीबहिनीहरूलाई बधाई भन्न चाहन्छु।
महामारीको बेलामा पनि ठेकेदार कम्पनीले अत्यन्तै राम्रो भूमिका खेल्नुभयो, राम्रो काम गर्नुभयो। त्यसमा सिडिओ साहब हुनुहुन्थ्यो रमा आचार्य, उहाँ र चाहिँ डिएसपी हाम्रो टेकुनन्द चाहिँ युवा लिम्बूज्यू, उहाँहरूले पनि समन्वय गर्नुभयो। जो चाहिँ मलाई याद छ, चितवन भरतपुरबाट काठमाडौँबाट सामान ल्याउँदाखेरि बाटोमा ड्राइभरले खाना नपाएर बाटोमा भोकै सामान, यो पुलको सामान ल्याएर चाहिँ यो काम सम्पन्न गरेको देख्दाखेरि एक हिसाबले हिजो सम्झौता भएको र आज यो सम्झौता पश्चात यो काम सम्पन्न हेर्दाखेरि अत्यन्तै खुसी लागेको छ। यो जनताको पक्षमा जनताको लागि काम गऱ्यौँ भन्ने लाग्छ मलाई।
खुम्बु पासाङ गाउँपालिकाले एकदमै अब हाम्रो कार्यकालमा नै हामीले एउटा सडक सञ्जालले हाम्रो गाउँपालिकालाई जोड्ने, त्यहाँको हाम्रो दैनिक जीवनदेखि लिएर हरेक पर्यटक भित्राउनेदेखि लिएर यसमा धेरैभन्दा धेरै फाइदा हाम्रो गाउँपालिकालाई हुने भए तापनि अन्य गाउँपालिकालाई पनि हुने छ।
मोटरेबल पुल नभएको भए हामीले फेरि 12 महिना गाडी चलाउन पनि सक्दैनौँ, ट्र्याक ओपन भइसक्दा पनि। तथापि आज यो हामी दुई गाउँपालिकाको एकदमै पहल, जसमा सङ्घीय सरकार र प्रदेश सरकारको साथ सहयोग र यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैको साथ सहयोगले गर्दाखेरि आज यो निर्माण कार्य सम्पन्न भएर पनि आज हामी उद्घाटन भइसकेको छ।
पर्यटन प्रवर्धनमा के हो?
पर्यटन प्रवर्धनमा भन्नुपर्दाखेरि खुम्बु पासाङलामु गाउँपालिकाले अहिलेसम्म भित्राउने पर्यटक भनेको हवाई उडान मार्फत मात्र थियो भन्दाखेरि अबको दिनमा हामीले गाउँपालिकाको केन्द्रसम्म यो सडक सञ्जालले छोएपछि हामी कहाँ धेरैभन्दा धेरै आन्तरिक र बाह्य पर्यटक आउने भएकोले गर्दाखेरि हामी कहाँ जुन हाम्रो गाउँपालिका एउटा पर्यटक व्यवसायमा नै आबद्ध भएको गाउँपालिका भएकोले गर्दाखेरि हाम्रो गाउँपालिकालाई धेरैभन्दा धेरै फाइदा हुने देखिन्छ।
ठाउँको नाम के अरे? ओर्लाङ्गार। ओर्लाङ्गार।
त्यसमा।